अध्यक्ष माथि जे भएको छ त्यो गलत भएको छ, त्यो प्रतिशोध हो। लोकतान्त्रिक व्यवस्थामा राज्य प्रतिशोधमा जानु हुँदैन, आक्रामकतामा जानु हुँदैन, संयमता अपनाउनुपर्छ, धैर्य हुनुपर्छ, परिस्थितिको मूल्याङ्कन गर्नुपर्छ। हामी पटक पटक द्वन्द्वबाट शान्तितर्फ फर्केको मुलुक हो यो। फेरि अर्को द्वन्द्व राज्यले समाजले खप्न सक्दैन। यो कुरा सरकारमा बस्नेहरूले ध्यान दिनुपर्छ। उहाँहरूलाई जुन जनादेश प्राप्त भएको छ त्यो जनादेशको सदुपयोग गर्नुपर्छ, दुरुपयोग नहोस्। र नेकपा एमाले यो पार्टी अध्यक्षको गिरफ्तारीको निन्दा गर्छ, भर्त्सना गर्छ र कानुनी र राजनीतिक हिसाबले नेकपा एमाले यसको प्रतिवाद गर्छ।